कोरियन स्टाइलको चिकन खान कोरियन रेस्टुरेन्ट जानुहुन्छ भने अब छोडिदिनुहोस् है। घरमै यस्तो दामी कोरियन चिकन बनेर रेडी हुन्छ नि। सजिलो छ कि बनाउन, जसले पनि बनाउन सक्छ कि। मैले चाहिँ आज विङ्सको पिस लिएको छु अनि यसलाई म्यारिनेट गर्नुपर्छ। लसुनको पाउडर हाले, छैन भने स्किप गर्दा हुन्छ। अदुवा र लसुनको पेस्ट हाले, थोरै ब्ल्याक पेपर हाले, थोरै बेसार, थोरै खुर्सानी अनि थोरै चिली फ्लेक्स, थोरै जिराको धुलो अनि स्वाद अनुसार नुन हालिदिने। अनि यसमा मैले चाहिँ 2 चम्चा कर्नफ्लावर र थोरै तेल पनि एड गरेर अब यसलाई मजाले मोलिदिने। यसलाई चाहिँ अब डिप फ्राई गर्दा नि हुन्छ। मैले चाहिँ आज एयर फ्राई गरेको छु। अनि प्यानमा चाहिँ थोरै तेल हालेर लसुन मजाले काटेर यसैमा एकैछिन फ्राई गरिदिने। अनि गोचुजाङ चाहिँ मैले भाटभटेनीमा किनेको हो 292मा। सो यो गोचुजाङको पेस्ट पनि हालेँ, यो चाहिँ हाल्नै पर्छ, 3 चम्चा हालेँ। थोरै सोया सस, थोरै भिनेगर अनि थोरै यो स्विट चिली सस पनि एड गरिदिएँ अनि थोरै हनी पनि एड गरिदिएँ अनि तिलको सिडलाई पनि एड गरेर अब यसलाई मजाले चलाइदिने। यो सस रेडी भयो। वर्ल्ड कप आउँदैछ अनि वर्ल्ड कपको लागि भक्तपुरमा भएको ओल्ड टाउन फुडले चाहिँ फ्री डेलिभरी राउन्ड भक्तपुर दिँदैछ। सो यो नम्बरमा कल गरेर अर्डर गर्नुहोला। अनि अब यो एयर फ्राइड चिकनलाई चाहिँ यसैमा हालिदिने, तेलमा फ्राई गर्दा पनि हुन्छ है। अनि यो ससमा मजाले कोट गरिदिएँ मैले चाहिँ, माथिबाट फेरि थोरै तिलको सिड एड गरिदिएँ। अनि त्यसपछि यो र राइस खाएको थिएँ मैले होइन, अनि यस्तो दामी बनेको थियो नि, एकदमै मिठो हुन्छ। ओल्ड टाउन फुडमा चाहिँ इन्डियन मेन्यु पनि छ, सो त्यहाँबाट नान, बटर चिकन, तन्दुरीहरू मगाएर तपाईँहरूले पनि खान सक्नुहुन्छ।